दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। आज हामी तपाईका लागि एउटा चेतनामूलक भिडियो प्रस्तुत गर्दैछौँ। यो सामग्री तपाईले हेर्नै पर्छ। आज हामीले पूर्णबहादुर मगर, जो पछिल्लो समय युट्युबमा तपाईले धेरै हेरिराख्नु भएको युवा वैज्ञानिकको रूपमा चिन्दै आउनु भएको छ। केही समयदेखि उहाँले उत्पादन गर्नुभएको ती सामग्रीहरू यति बेला युट्युब ट्रेन्डिङमा छ, युट्युबमा भाइरल छ। नेपाली वैज्ञानिक भनेर चिनिने उनी अहिले पछिल्लो समय मोटरसाइकल निर्माण गरिराखेका छन्। तीन पाङ्ग्रे मोटरसाइकल निर्माण गरेका उनले पछिल्लो समय अचम्मित अर्को के पनि बनाए भने तपाई जहाँ रहे पनि ओकेटोकेको माध्यमबाट नजिक हुने त्यो एउटा वातावरण पनि सिर्जना गर्नुभएको छ। 5 किलोमिटरसम्मको दूरीमा उहाँले बनाएको ओकेटोकेले काम गर्छ। एउटा साधारण किसानीको छोरा पहिले रेडियो फुटाएर बत्ती बाल्ने गर्ने यी युवाले पछिल्लो समय मोटरसाइकल निर्माण गर्दा भने सबैलाई चकित बनाउने विषय नै हो। सरकारी काम गरे पनि उनले बाँकी रहेको केही समय भने यतै खर्च गर्ने गरेका रहेछन्। एक वर्ष लगभग समय लगाएर उनले उक्त साधन बनाएका हुन् र पछिल्लो समय उक्त सवारी साधन अर्थात् उनले बनाएको यो बाइसाइकललाई पछिल्लो समय सबैले खोजिराखेका छन्। हामीले निर्माण गरेको यो भिडियो तपाईको लागि यति बेला उहाँसँग गरिएको कुराकानीको साथमा तपाईलाई थाहा छ, यस्ता व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ र तपाईले पनि उहाँको कार्यलाई सम्मान गर्न चाहनुहुन्छ भने कृपया यो भिडियो सक्दो धेरैभन्दा धेरै दर्शकको बीचमा पुर्याइदिनु हुन अनुरोध गर्दै यति बेला लाग्छौँ उहाँसँग गरिएको कुराकानीतर्फ। स्वागत छ हजुरलाई लालीगुराँस.कममा।
हजुर दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु। र हजुर, मेरो नाम पूर्णबहादुर आले मगर हो।
तपाईँको परिचय पनि दिनु।
मेरो जन्मस्थान चाहिँ तनहुँको चोक चिसापानी वार्ड नम्बर 10 भानुन महानगरपालिका पर्छ हैन।
कति भयो तपाईँले यो चाहिँ साइकल बाइसाइकल भनौँ, अहिले चाहिँ तपाईँले नयाँ नाम दिनुभएको छ मोटरसाइकलको रूपमा निर्माण गर्दै हुनुहुन्छ, यो कति भयो तपाईँले बनाउन थाल्नु?
हजुर, यो मैले यो दसैँको अगाडि बनाएको हुँ र त्यति बेलादेखि नै चाहिँ म यो साइकल चढेर हिँडिरहेको छु र यसको नाम चाहिँ मैले पकेट ट्राइसाइकल दिएको छु यसलाई।
जस्तो तपाईँले मेड इन होम भनेर लेख्नु भएको रहेछ होइन, यसको विशेषता पनि एकदम राम्रो लाग्यो। जस्तो धेरै टाढा टाढा पनि जान सजिलो रूपमा सकिने होइन। र अघि नै तपाईँले भनिसक्नुभयो गाडी कुदे सरह कुद्छ यो बाइक साइकल भन्ने कुरा गर्नुभयो। जस्तो यो निर्माण गर्नका लागि तपाईँले यी सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर, यो कोही कबाडीबाट र कोही मार्केटमा यही साइकलको सामानहरू लिएर आएर चाहिँ मैले अनि यो साधारण फलामहरू जडान गरेर त्यसमा चाहिँ मैले यो ट्राइसाइकल बनाएँ मैले।
जस्तो यो तत्कालीन रूपमा यसरी निर्माण गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो नि? पछिल्लो समय त तपाईँले युट्युबमा सर्वाधिक हेरिन थालेको छ, दर्शकहरूको एकदमै त्यो प्रश्नहरू बढिएको छ, कसरी सोच आयो तपाईँको?
हजुर, यो चाहिँ मैले खास कुनै युट्युबहरू च्यानलहरू पनि मैले हेरेको होइन। पछि युट्युब च्यानलहरूमा नि यस्तै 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 सवारी साधनहरू त देखिन्थ्यो देखिन त, त्योभन्दा पनि पहिला मैले यहाँ नेपालमा चाहिँ बनाएँ। पहिला ब्याट्रीबाट चल्ने खाले बनाएको थिएँ, इलेक्ट्रिक इको फ्रेन्डली सिस्टमको मैले बनाएको थिएँ र त्यसपछि चाहिँ मैले यो तेलबाट चल्ने र एकदमै सायद नेपालमा यो एउटा दुर्लभै होला, यति एउटा मात्रै होला यो सबैभन्दा सानो यो 15 केजी वेट भएको साइकल ट्राइसाइकल पनि। र मैले यो चाहिँ आफ्नै भित्री दिमागले नै चाहिँ मैले बनाएको यो पकेट ट्राइसाइकल।
जस्तो यो साइकलमा चाहिँ अपाङ्ग व्यक्तिहरूले पनि सजिलै चलाउन सक्छन् जस्तो त्यो देख्न सकिन्छ, किनभने यो त तिनवटा टायर छ होइन, यस्ता उता म्यानेजमेन्ट हुन्छ र अन्य सरल रूपमा अन्यले त सजिलैसँग यो साइकललाई प्रयोग गर्न सकिन्छ। तर यसको बिक्री विस्तारका लागि तपाईँले केही सोच्नु भएको छ कि यो चाहिँ अहिले सुरुवात मात्रै हो, यसलाई अलि राम्रोसँग व्यापक रूपमा लान्छु भन्ने सोच्नु भएको छ कि?
हजुर, त्यो पनि हो। मैले एकदम चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएर जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरू हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान नसक्नुहुने होइन, उहाँहरूको लागि चाहिँ एउटा सेवा सहयोगहरूको लागि पछि कुनै भावी दिनहरूमा मैले कोही सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएर चाहिँ मैले केही सहयोगको रूपमा चाहिँ होइन, मलाई यो साइकल यस्तै त्यही तिन पाङ्ग्रे टाइपको नलड्ने खालको अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चलाउन सक्नुहुने खालको चाहिँ मलाई बनाउने एउटा एकदम इच्छा छ।
भनेपछि त्यो अलिकति पूर्वाधार र आर्थिक रूपमा चाहिँ तपाईँ अलि असम्पन्न नभएकै कारण चाहिँ अलिकति गाह्रो भएको छ यो काम गर्नलाई।
हजुर हजुर
अहिले कसरी जुटाउनु भयो? यति निर्माण गर्नलाई समय धेरै खर्चिनु भयो होला, व्यावसायिक रूपमा तपाईँले सबै काम छोडेर यो बनाइराख्नु भएको छ कि के छ?
हजुर, म त्यसरी नै गर्छु। मैले यो समय दिउँसोको समय अफिसलाई दिन्छु र बेलुकीको समय 8, 9, 10 बजीसम्म, 10, 11 बजे पनि बसिदिन्छु राति नसुतिकन।
के गर्नुहुन्छ दिउँसो चाहिँ केमा जागिर गर्नुहुन्छ?
खास म त यता प्राविधिक इलेक्ट्रिसियन हुँ, भोल्टेजमा काम गर्छु। त्यही पनि यता यो हाम्रो नेपाल प्रहरीको पट्टिबाट चाहिँ म काम गर्छु। त म भोल्टेजमा काम गर्छु, साधारण इलेक्ट्रिसियन हुँ म, इलेक्ट्रोनिक्स।
पढ्नु भएको छ कति तपाईँले?
पढाइ मेरो साधारणै छ, पढाइ धेरै छैन नेपालमा। त्यो आफ्नो बाबा आमाहरू चाहिँ अब
जस्तो नेपालमा वैज्ञानिक हुनका लागि धेरै ज्ञानहरू सिपहरू चाहिन्छ भन्नेहरूको लागि त तपाईँले ढुङ्गा हानिदिनु भएको छ, उहाँहरूको लागि गरे कि हुन्न र भन्ने एउटा सोच र त्यो सपनाहरू देखाइदिनु भएको छ। एउटा राम्रो पक्ष पनि भयो तपाईँलाई होइन। एउटा साधारण इलेक्ट्रोनिक मा काम गर्ने एउटा साधारण इलेक्ट्रोसिटीले चाहिँ यति राम्रो काम गर्नु भनेको हाम्रो लागि चाहिँ र हामी समग्र नेपालीका लागि राम्रो कुरा हो। जस्तो यो सामग्रीहरू तपाईँले त अन्य देशबाट आएका सामग्रीहरू जोडेर बनाउनु भयो होइन, नेपालमै यस्ता सामग्रीहरूको उत्पादन गरेर यसलाई नै चाहिँ प्रयोग गर्न सक्ने सम्भावना कतिको छ
हजुर त्यो पनि हुन्छ। हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ होइन सबै कुराहरू पछि बिस्तारै बिस्तारै होइन व्यवस्था गरिदिनु भयो भने त्यो सकिन्छ, नसकिने होइन, मजाले सकिन्छ होइन। हाम्रै देशमा चाहिँ केही सेवामूलक कामहरू गरेर होइन, राम्रो राम्रो कामहरू गरेर चाहिँ हामीले हाम्रै देशलाई चाहिँ देशको विकास गर्न सकिन्छ र अरू देशहरूको चाहिँ सामानहरू भित्राइरहनु पर्ने होइन, त्यस्तो आवश्यकहरू चाहिँ देखिँदैन। नेपाल सरकारहरूले गरिदिनु भयो भने र जस्तै हाम्रो यो सडक बाटोघाटोहरू निर्माण गरिदिनु भएको छ, हरेक किसिमहरू सरकारले नगरिदिनु भएको त होइन, गरिदिनु भएको छ, धेरै राम्रो गर्नुभएको छ र होइन। र एउटा हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अब कसैलाई पढाइ छैन, पढाइ नभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई र त्यो अनुसारको रोजगार र अनि पढ्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई र त्यही अनुसारको होइन कुनै कुरामा पनि केही भिन्नता नगरिकन क्या, पक्षपात नगरिकन होइन, एउटा रूपले चाहिँ जस्तै हाम्रो यो सडक निर्माण हाम्रो गाउँ ठाउँ टोलहरू हराभरा पारिदिनु भएको छ सरकारले, हो त्यसरी नै होइन हाम्रो यो समाज र अनि हाम्रो यो केही रोजगारको केही अवसरहरू दिलाइदिनु भयो भने भए हुन्थ्यो भन्ने चाहिँ मलाई नेपाल, हजुर नेपाल सरकारबाट।
तपाईँलाई लाग्छ? तपाईँले जस्तो नेपाल सरकारमा गएर या सरकारी तौरका प्रविधि विज्ञान मन्त्रालय लगायतका मन्त्रालयहरू पनि छ होइन, यो विषयमा अलिकति ध्यान आकर्षण गर्ने, जस्तो नेपाली चाहिँ वैज्ञानिकहरूलाई अलिकति संरक्षण दिने धेरै ती संस्थाहरू छन्, त्यहाँ गएर तपाईँले केही सल्लाह सुझावहरू र यसलाई अगाडि बढ्नका लागि केही सेवा सुविधाहरू माग्नु भएन?
हजुर अहिले त छैन खासै, म आफै त्यस्तै बिजी व्यस्तताको कारणले गर्दाखेरि त्यतातिर नि यसो सोधपुछहरू गर्नको लागि मैले भ्याएको छैन। जबसम्म आशा लाग्छ म जस्तो चाहिँ गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै धेरैजना हुनुहुन्छ होइन, र उहाँले पनि यस्तै रोजगारहरू मिलोस् र अनि देश विदेशहरू जानु नपरोस् होइन, हाम्रै नेपालमा आफ्नै जन्म मातृभूमिमा चाहिँ बसेर केही सेवामूलकहरू कामहरू गर्नको लागि अवसरहरू मिलोस् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र र एउटा कुरा म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर आमा बुवाहरूको माझ म एउटा दुखी गरिबको छोराले चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो एक त पढाइ पनि छैन र हाम्रो नेपालमा होइन धेरै पढ्न पाइँदैन र पाएर पनि हामीले केही कामहरू गर्न केही अवसरहरू पाइरहेको छैनौँ। कसो कसैलाई चाहिँ त्यत्तिकै चाहिँ आफै अल्मलिनु भएको होला होइन, कसो कसैले चाहिँ नपढेर पनि केही न केही कामहरू, जस्तै हाम्रो शरद चेपाङ, हाम्रो चितवनको शरद चेपाङज्यूले चाहिँ हेलिकप्टरहरू प्याराग्लाइडरहरू बनाएर उहाँले उडाउनु भयो होइन। र हो त्यसरी नै चाहिँ र मैले यसरी ट्राइसाइकलहरू बनाएँ। मैले कति आफूले कमाएको भन्दा सायद बढी नै खर्च गरेँ होला, कतै मैले एकदम ऋण पनि लागेको होला मलाई होइन, यस्तै यस्तै कामहरू गर्दा र काम सिक्दा होइन कतिपय मेरो कामहरू पनि सम्पन्न भयो। र गर्नुहोस्, नहुने केही पनि छैन होइन। र नेपाल सरकारले पनि यसमा चाहिँ केही कुराहरू होइन राम्रो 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 गतिविधिहरूका लागि चाहिँ होइन सरकारले पनि रोक लगाउनु हुन्न पनि र लगाउनु भएको पनि छैन, गर्न दिनुभएको छ। हामी गरिब परिवारमा जन्मेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा वैज्ञानिकहरू र यसरी चाहिँ जति पनि छौँ होइन, र उहाँहरूलाई पनि म के सल्लाह सुझावहरू दिन चाहन्छु भने गर्नुहोस्, नहुने केही पनि छैन, सबै हुन्छ। र यसरी मैले नि आजसम्म चाहिँ मैले पार्ट टाइम चाहिँ मैले दिउँसोको टाइम चाहिँ अफिस गरेर मैले रातिको टाइम मैले रातिको 1-2 घन्टा मात्रै म सुत्छु र बिहान उठ्छु। उठेर म मर्निङ वाक गरेर आएर म 6 बजे चाहिँ म आफ्नो चाहिँ नृत्य कर्म भनिन्छ होइन धर्मशास्त्रमा पूजापाठहरू गर्छु। अनि गरेर अनि म चियासिया खान्छु अनि घरायसी कामहरू गर्छु। र पार्ट टाइम चाहिँ मैले यसको टाइम चाहिँ मैले राति म बेलुकी अफिस छुटेर गइसकेपछि एकछिन मैले दिन्छु। मैले त्यसरी एकैछिन एकछिन गरेर चाहिँ मैले होइन मैले बनाएको। र हुन त यो त मैले बिदाको दिन एकचोटि यो सार्वजनिक बिदाको दिन परेको थियो, त्यो दिनमा चाहिँ त्यति बेला मलाई समय थियो, एकै दिनमा बनाएँ मैले। यो यसको बारेमा सोच्न र सामान जुटाउन मलाई 1 महिना लाग्यो या 1 महिनाभन्दा बेसी लाग्यो। र मैले यसरी बनाएँ, निर्माण गरेँ। र यो मैले निर्माण गरेको पनि यो पकेट ट्राइसाइकल दसैँभन्दा अगाडि हो। र मैले यसरी चढेर आज प्रत्यक्ष सबैजनाले मलाई होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि बाबा आमाहरूले होइन मलाई नेपालमा मात्रै नभएर होइन विश्वभरिबाट चाहिँ मलाई हेरिरहनु भएको छ, देख्नु भएको छ। र म आजसम्म यही साइकलमा चढेर हिँडिरहेको छु। र अहिले पनि यसमा दक्षिणकाली गएर आएको आज म शनिबारको दिन, नेपालको आज शनिबार बिदा थियो।
ए भनेको घुम्न जानुभयो दक्षिणकालीमा?
हजुर, घुम्न पनि हुन्छ र म यो धर्मको लागि म गएँ र म पुरा भयो मेरो भगवान्प्रति मैले मागेको केही कुराहरू पनि होइन र पुरा भयो। म जस्तो गएँ त्यस्तै चाहिँ फर्केर आएँ। मलाई यो साइकलले मलाई बाटोमा कतै पनि प्रब्लम पनि दिएन र राम्रोसँग आएँ। हुन्छ, म यति कुरा भन्छु म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हुन्छ गर्नुहोस्, दुःख गरेर चाहिँ होइन हामी पछि परिँदैन, सिप तन्नेरी हुन्छ, मान्छे बुढो भइन्छ होइन, त्यही भएर गर्नुहोस् जति पनि हजुरहरूले सक्नुहुन्छ होइन, मैले जस्तै गर्नुहोस्। र
थोरै थोरै अरू कुरा सोध्छु, जस्तो तपाईँले त आफ्नो कामको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुभयो, जस्तो तपाईँको यो निर्माण गरिसकेपछि यो जस्तै अन्य बाइसाइकलहरूको निर्माण भएको छैन कि यही एउटा मात्र हो?
मैले बनाउनु त यो त 7 पिस बनाएँ, बनाउनु चाहिँ मैले कतै त्यस्तै बिक्री भनेर चाहिँ मैले बिक्री गरेको चाहिँ छैन, मैले सहयोगको रूपमा चाहिँ मैले बनाइदिन्छु।
बिक्री भइरहेछ? जस्तो यसको कभरहरू लगायो भने अलिकति राम्रो बनाउन सकिन्छ?
हजुर, यो लगभग यो 70% यो सकिएको छ, अब 30% काम बाँकी छ।
यो अफिस टाइमले गर्दा।
यसको आयु कति वर्षसम्म हुन्छ? यो जस्तो तपाईँले त पुरानो चाहिँ कबाडी सामानहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ होइन, यो फ्यालिएका सामानहरूलाई चाहिँ तपाईँले यसलाई चाहिँ प्रयोगमा ल्याएको हो नि त। यसको आयु चाहिँ कति वर्षसम्म हुनसक्छ यसो अन्दाजी हुन्छ नि? तपाईँ त इलेक्ट्रोनिकमै काम गरिरहेको मान्छेलाई अलिकति ज्ञान होला।
अब आयु भन्दा पनि अब कस्तो हुन्छ नि, अब यो त एउटा मेसिनरी चिज हो होइन, उत्तिन्खेर पनि बिग्रिन पनि सक्छ र राम्रोसँग चल्न पनि सक्छ होइन। यसमा चाहिँ बिचबिचमा चाहिँ पछि मेन्टेनेन्सहरू गरिरहनु पर्छ, केम चेन जान्छ, केम चेन फेर्नुपर्छ होइन, चेन्ज पकेटहरू जान्छ, क्लच प्लेटहरू।
जस्तो यसको क्लच प्लेट, चेन पकेटहरू चाहिँ तपाईँको कहाँबाट चेन्ज गर्ने त, कहाँ लगेर गर्ने? यो साइकल बाइक बनाउने ठाउँमा पाइन्छ यसको सामानहरू?
हजुर यो पाइँदैन, यसको चाहिँ पाइँदैन, यो आफैले चाहिँ बनाउने, आफैले वेल्डिङ गरेर त्यो छ
भनेको तपाईँ भठाइ आउनु पऱ्यो, बिक्री भइहाल्यो भने या अरूले लियो भने पनि तपाईँ भठाइ बनाउनु ल्याउनु पऱ्यो होइन?
हजुर। त्यसो
तपाईँको सोचाइ के हो खासमा यो निर्माण गरेर यसो एउटा चाहिँ नेपालमा पनि निर्माण हुन्छ है सामानहरू भन्ने हो कि? हुन त तपाईँले अघि पनि भनिसक्नुभयो, अहिले धेरै युवाहरूले यो काम गरेका छन्, धेरै आएका छन् होइन, तर त्यति राम्रोसँग बजारमा तिनले चर्चा पाएका छैनन्, अझ त्यसको चाहिँ बजार व्यवस्थापन हुन सकेका छैन, सहयोग नहुँदा हेलिकप्टर उड्न सकेन होइन, तपाईँलाई थाहा छ, प्यारासुट उड्न सकेन, धेरै कुराहरू नेपालमा निर्माण भयो त्यसको सदुपयोग हुन सकेका छैन। कतै तपाईँको पनि यो केही समय सीमित समय मात्र गुड्ने अवस्था त आउने होइन नि?
होइन छ हजुर, छैन, बनाउन सकिन्छ र मार्केटकै सामानहरू लाग्ने हिसाबले बनाउन सकिन्छ। यो एउटा चाहिँ मैले यो परीक्षणको लागि पनि र मैले यो चढेर हिँडेको आजको दिनसम्म चाहिँ गुडिरहेको छ, राम्रै छ।
कति भयो तपाईँले यही यसैमा चढेर हिँड्न थाल्नु भएको?
यो लगभग एक वर्ष जति हुन लाग्यो भन्दा नि हुन्छ। यो दसैँ अगाडि बनाएको, मैले यो दसैँ अगाडि बनाएको, आजसम्म चढेर हिँडिरहेको छु मैले।
ए हजुर, यसको के के सामानहरू हेरौँ न, यसको तपाईँले ओर्लेर देखाइदिनुहोस् न, यो के के हो, कहाँबाट ल्याउनु भयो यो कुराहरू। जस्तो तेल कहाँ हुन्छ यसको?
हजुर यो चाहिँ एउटा तेल हाल्ने ट्याङ्क, तेल ट्याङ्की, यो जिआई पाइपलाई चाहिँ मैले काटेर, जिआई पाइपलाई काटेर चाहिँ मैले यसलाई तेल ट्याङ्कीमा ठ्याक्कै जोइन गरेको छु, वेल्डिङ गरेर पछि एमसिलले चाहिँ जमाएको छु यसलाई। र यो ग्लेन्डर मेसिनले चाहिँ यो चुरी काटेर चाहिँ यो बिरको मिनरल वाटरको बिरको ठ्याक्कै यसरी लाग्ने हिसाबले चाहिँ बनाएको छु। र ट्याङ्की 1 लिटरको ट्याङ्की लाग्छ। यो बाइकले फालेको यो चेन हो, यो चेन्ज पकेट बाइकले फालेको यिनीहरू सबै। र यो 12 इन्चको टायर यो जहाँ पनि पाइन्छ, यो मार्केटमा पाइन्छ। यसलाई चाहिँ मैले लिएर आएर यसरी डिस्क ब्रेकहरू राखेर मैले साइकलको साधारण साइकलकै यो डिस्क ब्रेकहरू राखेर चाहिँ मैले यसलाई चाहिँ ट्राइसाइकल बनाएको हो। यो सबै यिनीहरू यो साधारण फलाम हो, यो रुख काट्ने आराको हो यो। र यो मात्रै एउटा यो मोटर हो। र एउटा यो मात्रै यति भाग मात्रै मैले साइकलको युज गरेको छु।
यो बाइकको भन्दा ठुलो हो मोटर?
र यो एक छको पाता प्लेट, अनि यसको क्लच प्लेट यहाँभित्र हुन्छ। यही एक छको पाताको पत्ताको चाहिँ हामीले यो क्लच प्लेटहरू बनाउन सकिन्छ। र यो 16 इन्चको टायर हो, यो 12 इन्चको टायर हो यो। त्यही भएर यो चाहिँ मोबिल फिल्टरको त्यो फालिएको मोबिलको फिल्टरलाई चाहिँ मैले साइलेन्सर बनाएको छु, साउन्ड प्रुफ गरेको। र यिनीहरू यो जिआई पाइपहरूको हो, जिआई पाइपहरू राखेर चाहिँ यो साधारण चाहिँ यो 6 8 8 को 8 8 एमएमको यो रड राखेर चाहिँ यसलाई चाहिँ मैले बनाएको छु। यता हजुर स्टार चाहिँ
स्टार कहाँबाट हो तपाईँको यो? चढ्नै पर्छ यो?
पर्दैन हजुर।
पर्छ।
हजुर यहाँबाट स्टार्ट यसरी गर्नुपर्छ अनि र यसको स्टप गर्ने। हजुर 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 त्यो सिस्टम छ।
यसले बन्द गर्नु
हजुर हजुर
भनेपछि यो तपाईँको यो चाहिँ जुन मेसिन राख्नु भएको छ, यो पानीको मेसिन भन्नुभयो कि के?
हजुर यो धान काट्ने मेसिन, धान काट्ने मेसिनको 1 किलोको मेसिन छ, मेसिन चाहिँ 1 किलोको छ। त्यो 1 किलोको मेसिनमा चाहिँ मैले यसरी बनाएँ मैले।
ए यो जस्तो आफैले बनाउन सकिने अवस्था कतिको छ मेसिनलाई चाहिँ?
निर्माण नेपालमा?
हजुर, यो सकिन्छ, सकिन्छ हजुर। र वेट पनि यो कम छ, यो 15 केजी वेटको हो यो साइकल।
यसको साधन
15 केजी वेटमा सायद यो नेपालको सबैभन्दा यो हजुर साइज सानो होला हजुर। यो
यसमा केही हाल्नु पर्दैन।
पेट्रोल लाग्छ, पेट्रोल हजुर।
पेट्रोल चाहिँ कति कति लिटर कति एक लिटरले कति घन्टा या कति किलोमिटर धान्छ?
1 लिटर छ हजुर। यो 100देखि 120 जाममा परेन र यतिसम्ममा चलाउँदाखेरि मैले पहिला चलाएको पनि हुँ, परीक्षण गरेर हेरेको, राम्रो भयो, चल्यो, राम्रोसँग चल्यो आजको दिन।
उकालो कतिको धान्छ यसले?
हजुर, उकालो त्यति धेरै तान्दैन, दक्षिणकालीको उकालो पनि त्यो ग्राभिल त्यो कच्चीमा चाहिँ कता कति तान्यो, कतै चाहिँ डोर्याएर हिँडेँ र पिच रोड आएपछि चाहिँ मैले चढेर चाहिँ चलाएर आएँ म। हजुर, ब्रेक सबै हातबाट हजुर, डिस्क ब्रेक हजुर, सबै डिस्क ब्रेक चाहिँ मैले पछाडि राखेको छु
यसको ब्रेक चाहिँ कहाँ हुन्छ? हातकै हो भनेको स्कुटी सिस्टमको? हजुर, यो
तपाईँ अफिसियली मान्छे भएर पनि टाइम कसरी म्यानेज गर्नुहुन्छ त?
हजुर। अफिस सकेपछि हजुर, हजुर त्यहाँभन्दा अगाडि म हजुर अफिसलाई नै दिन्छु मैले
ए अफिस सकेपछि मात्रै गर्नुभएको छ। जस्तो तपाईँ यो त्योभन्दा अगाडिको कुरा गरौँ न, त्योभन्दा अगाडिको कुरा गरौँ न। यस्तो यो पूर्वाधारभित्र छिरेर नेपाली चाहिँ सामानको उपयोग गर्ने या नेपाली सामानहरूको चाहिँ उत्पादन गर्ने भन्ने सोच्नु भएको थियो थिएन योभन्दा अगाडि?
हजुर। गरेको थिएँ मैले एकदम सोच सानैदेखि चाहिँ म यस्तै यस्तै बनाउने, कहिले आफै जेनेरेटरहरू बनाउने, मैले बिजुली बत्ती बाल्ने, अनि पावर जेनेरेटरहरू भयो, अनि पानीबाट पनि आफैले त्यो फलामको काँटीहरूमा चाहिँ 2 इन्च 3 इन्चको काँटीहरूमा चाहिँ कोइलहरू बेरेर म्याग्नेट राखेर म्याग्नेटलाई टर्बाइनमा फिट गरेर म्याग्नेट घुमाएर सुरुमा मैले बत्ती निकाल्दाखेरि 3 भोल्टको बत्ती लाइटको चिम बल्थ्यो र त्यसपछि क्यासेटको मोटरहरू कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो तनहुँको डुम्रे बजार पनि थाहा छ होला र त्यहाँसम्म नपुग्नु भएको पनि सुन्नुभएको होला होइन। अनि त्यहाँ गएर 25 रुपियाँमा पाइन्थ्यो क्यासेटको मोटर, ल्याएर टर्बाइन फिट गरेर 15 एमएलको पाइपबाट चाहिँ मैले पानी झरालेर मैले टर्बाइन घुमाएर मैले बिजुली बत्तीहरू उत्पादन गर्थेँ, त्यो गर्थेँ। अनि पछि काठमाडौँहरू छिरेपछि त्यतातिर सम्भव नभएपछि त्यता नि गर्दै त छु र सम्भव नभएपछि पछि यतातिर आएँ। काठमाडौँ छिरेपछि यस्तै यस्तै कामहरूमा लागेँ, मैले सिकेँ, कति सिकेँ, कति बिगारेँ, कति राम्रै भयो। र अहिले हजुर
कति नराम्रो भयो होला है, त्यो ठाउँमा छँदैछ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो एउटा छोरी अनि छोरा र म फ्यामिली अहिले मेरोमा चाहिँ 4 जना छौँ।
ए भनेपछि भाउजूसँगै सहित बस्नुहुन्छ यतै, श्रीमती नै यतै सँगै बस्नुहुन्छ।
मेरो हजुर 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 हजुर
तपाईँ काम गर्ने, परिवार तपाईँले धानिराख्नु भएको छ।
हजुर हजुर।
घरतिर बुवा मम्मीलाई थाहा छ यस्तो भइरहेछ तपाईँको बारेमा?
बुबा मम्मी मेरो सानैमा बित्नु भएको हजुर, सानैमा बित्नु भएको। म काठमाडौँ कहाँ भनेर म त्यो पनि थाहा थिएन र म काठमाडौँ एक्कासी म काठमाडौँ आइपुगेँ। म उता बाबा मम्मीहरू बित्नुभयो, बित्नु भएपछि म यति दुःख गरेँ, सङ्घर्ष गरेँ। म आफै सुरुमा आउँदाखेरि दोहोरी साँचहरू त्यही लोकदोहोरीहरूमा मैले काम गर्थेँ। म म्युजिक वाद्यवादक पनि हुँ एक त, अहिले गीत सङ्गीतहरू पनि म गर्छु।
के बजाउनुहुन्छ? के वाद्यवादनमा के बजाउनुहुन्छ?
हजुर, मादल, हार्मोनियम, बाँसुरी, सारङ्गीहरू, तबलाहरू पनि बजाइन्थ्यो कहिलेकाहीँ।
ए भनेपछि पहिला दोहोरी साँझमा काम गरेर आएर आज वैज्ञानिक बन्नुभयो। Okay, thank you so much. तपाईँको यति राम्रो कलालाई हामीले देख्न पायौँ या आम दर्शकले पनि देख्न पाउनु भएको छ। तपाईँको कला र कार्यप्रति हामी सम्मान गर्छौँ र समग्र नेपालीले सायद तपाईँको यो कामप्रति अहिले सम्मानजनक त्यो सोचाइहरू र सम्मानजनक चाहिँ तपाईँलाई कमेन्टहरू गरिराख्नु भएको छ। यही तपाईँका लागि खुसीका शब्दहरू हुन् होइन। तपाईँले हेरिराख्नु भयो होला अहिले युट्युबमा सर्वाधिक तपाईँलाई खोजिन थालेको छ र तपाईँको कार्य र यी कामहरूप्रति हामी शुभकामना दिन्छौँ।
हस् त, धन्यवाद। म हाम्रो लालीगुराँस अनलाइन च्यानललाई पनि मेरो तर्फबाट मुरीको मुरी धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हाम्रो दर्शकवृन्द, नेपाली दाजुभाइ दिदीबहिनीहरू र आमा बुबाहरू, मलाई विश्वभरिबाट हाम्रो लालीगुराँस अनलाइनबाट होइन मलाई हेरिरहनु भएको छ र प्रतिक्रियाहरू दिनुहोला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हाम्रो मिडिया लालीगुराँस मिडिया राम्रो राम्रो बन्दै जाउन्। लाइक र सब्सक्राइब र कमेन्टहरूले होइन हजुर गर्दै जानुहोला र
गर्दै जानु होइन। ओके, हुन्छ, धन्यवाद छ। तपाईँको कामलाई अझै सपोर्ट गर्न चाहनुभयो भने म तपाईँको नम्बर तल राखिदिन्छु, त्यसपछि तपाईँलाई सम्पर्क गर्नुहुन्छ है। हुन्छ, धन्यवाद।
हजुर हस् त, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।